तयार गर्दै हुनुहुन्छ ठाउँ।
हजुर, अलिकति
काम गरिरहनु भएको छ, काम गरिरहनु भएको। नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यो हिजो ब्लक थियो, यो ब्लक चाहिँ खोलिसक्नु भएको छ र जो ठुलो पानी परेको कारणले गर्दाखेरि धरानमा धनजनको क्षति भएको छ र प्राकृतिक प्रकोपलाई कसैले रोक्न सकिँदैन। त्यसकारण यहाँ ठुलो ठाउँ हेलाएर रोकेको थियो र यो निकालिसक्नु भएको छ। र यतापट्टि रक गार्डनमा चाहिँ आजबाटै हाम्रो श्रम यहाँ श्रमदान भइरहेछ। त्यहाँसम्म हजुरलाई म के कस्तो छ भनेर जानकारी दिन्छु। र म रक गार्डनको यो गेट हुँदै प्रवेश हुँदै म खोलातर्फ गइरहेको छु। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ रक गार्डनको अहिलेको अवस्था यस्तो छ। एकदमै दुर्घटना हो, तर पनि यहाँ बस्ने ठाउँतिर माथि पनि माटोहरू झरिसकेको थियो र अहिले केही माटोहरू पन्चाइसक्नु भएको छ भने हाम्रो उतापट्टि खोलामा काम भइरहेछ। उता आज पानी परेर ऊ तल बसिरहनु भएको छ होइन, बसिरहनु भएको छ। अझै खोलातिर जाँदैछ। ल यसै गरेर रक गार्डनको अवस्था पारिपट्टि हाम्रो रोज गार्डन, आराधरान, संस्कृति पार्क, चौतारी त केही भएको छैन। मुला नर्सरीमा केही पनि केही पानी पसेको छ र यो रक गार्डन चाहिँ केही भएको छैन। रक गार्डनमा पनि, तर चिल्ड्रेन पार्कमा चाहिँ अलिकति केही क्षति भएको छ। त्यसतर्फ म तपाईँलाई लाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र त्यहाँ चाहिँ आजदेखि अघि बिहान मेयर साहब आएर हेरेर त्यहाँ चाहिँ आजदेखि काम भइसकेको छ, भइरहेछ। र म यहाँ खोला चढेर घर आइसकेको छु। र यसै गरेर हाम्रो दाईहरू चाहिँ यहाँ खोला फर्काउने काम गरिरहनु भएको छ। यसरी काम गर्नु भइरहेछ। भनेपछि दाईहरू तपाईँहरू आज खोला फर्काउन आउनु भएको हो? खोला फर्काउन आउनु भएको हो?
सेना यहाँनिर डटफट गरिराख्नु भएको छ।
त्यो भोलिको लागि अलिकति चाँजोमाजो मिलाउँदै गरेको।
खास भनेपछि भोलि आउने श्रमदाताहरूलाई चाहिँ कामको लागि तयार गर्दै हुनुहुन्छ ठाउँ।
हजुर, अलिकति के हुन्छ भन्दाखेरि भोलि श्रमदानमा आउने सबैजना चाहिँ नि अब कति चाहिँ अनुभवी हुँदैन, त्यो नहुँदाखेरि अलिकति गाह्रो पर्छ। त्यसले खोला आज फर्काएर कमसेकम भोलि बेस खन्नलाई सजिलो बनाइराख्यौँ भने होइन, छिटो छरितो र काम सक्नुपर्छ भन्ने कुरो छ मेरो साथको। छिटै सकेर घर जाउँ भन्ने पनि हेतुले आज केही भ्याएको साथीहरूलाई आउनुहोस् है भन्दाखेरि यतिजना जम्मा भएर हल्का पानी फर्काउने काम चाहिँ हुँदैछ।
फेरि पनि राति मुसलधारे पानी परेर यस्तै बाढी आयो भने त फेरि उही पारा त हुँदैन,
त्यही हुन्छ, आउँछ भन्ने ग्यारेन्टी पनि छैन, आउँदैन भन्ने ग्यारेन्टी पनि छैन, भगवान् भरोसा हो होइन, आशा छ आउँदैन।
आउँदैन। अब जब पनि यो मुना नर्सरीमा पानी पस्यो, उतापट्टि एसडिएसको चिल्ड्रेन पार्कलाई अलिकति क्षति पुऱ्यायो, त्यसको खास कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो हो, अब हाम्रो बसमा छैन यो प्रकृति प्रकोपहरू भनेको होइन। प्रकृति प्रकोपको बसमा चाहिँ हामी मानव बस्नुपर्छ जस्तो लाग्छ। अब यो साधन हो नि, मान्छेको ज्यान गएको छ, धन गएको छ, दुनियाँ गएको छ, बितेको छ होइन। हिजो नै एउटा 17मा होला एउटा 13 वर्षको बच्चालाई नै अब कोचिङबाट फर्किँदै गर्दा बगाएको अवस्थाहरू छ। त्यसको कम्पेयर गर्दा त केही पनि होइन, एउटा गार्डन हो, प्रकृति प्रकोप यो के भन्नु होइन। अलिकति खोलालाई हामीले यो गार्डन बनाउनेमा साँघुरो पो बनायौँ है, त्यो पनि होला। अरू कुरो अब यो माथि चाहिँ पहिरो गएको देखिरहेको छ, पहिरो गएर एउटा पोखरी बनेर चाहिँ त्यो पनि हुनसक्छ।
हो, यहाँ त पोखरी बनेकै थियो नि त हामीले माथिबाट हेर्दाखेरि।
अब हामीले उता पश्चिमतिर हेरिरहेका छौँ नि होइन, हिमतालहरू फुटेर चाहिँ गाउँै बगाएको पनि देखाएको छ होइन। त्यति ठुलो डेन्जर त भएको छैन यहाँ, प्रकृति प्रकोप त्यस्तै छ।
अब यो त अहिले भदौमा अहिले सम्मकै सबैभन्दा ठुलो बाढी आयो होइन। यो बाढी आउँदाखेरि धन जन क्षति भइरहेको छ। यस्तो क्षति भएरको अवस्थामा संयमित भएर सबैजना लागिराख्नु पर्ने ठाउँमा अहिले विभिन्न राजनीतिक दलका मान्छेहरू गीत गाउँदै हिँडिरहेछन् नि त, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
राजनीति भनेकै अब एकले एकजनाले गरेको अथवा आफ्नो अर्को दलले गरेको राम्रो कामहरूको राम्रो नभनिकन कताबाट हुन्छ होइन।
त्यसलाई नराम्रो भनेर चाहिँ जनमानसमा दुर्गन्धित चाहिँ कुराहरू फैलाएर आफू अगाडि बढ्ने। मेरो सबै भन्नुहुन्छ नि त, राजनीति भनेको चाहिँ एकजनालाई बेट गरेर दलेर जानु न हो, त्यही हो उहाँहरूको पनि। अब मेयर साहबले गरेको काम होइन, जनमानसको चाहिँ नि मनमुटमा बसेको छ होइन, गर्नु खोजिरहनु भएको छ, गरिरहनु भएको छ। अब यस्तै यस्तै हो भने अर्को 84मा पनि हामीलाई गाह्रो पर्नेछ। कसरी मेयरलाई खोलेर खदालेर चाहिँ नि तल गिराउँ र हामी अगाडि बढौँ भन्ने मनस्थिति भएका दलका आदरणीय साथीहरू दाजुहरूले चाहिँ अब यो भन्नुहुन्छ, त्यसलाई मैले ठुलो कुरो लाग्दैन, किनकि दल के हो भन्ने कुरो बुझ्यौँ नि त हामीले, होइन र? हामीले हिजो 20औं 30औं वर्षसम्म चाहिँ नि त्यही दललाई नै भोट हाल्दै त्यही दलको छत्रछायामा बस्दै होइन हामी यहाँसम्म आएका हौँ। तर अहिले पनि चाहिँ नि अहो अब दलबाट भएन है, एउटा चाहिँ नि स्वतन्त्र उम्मेदवारले केही नगरे पनि त्यतिसम्मको अन्याय चाहिँ गर्दैन होला भनेर चाहिँ नि मेयरलाई जिताउँदै गर्दा त यो अलिकति हामीले दल चिन्ने दल के हो रहेछ भने चिन्ने मौका पायौँ नि होइन। मेयरले चाहिँ नि हर्कराज राईले धरानमा धरान नगरपिता भइसकेपछि ठुलो फड्को मार्नुहुन्छ, ठुलो विकास गर्नुहुन्छ भने हामीले भोट दिएकै होइन उहाँलाई, होइन? यो चाहिँ नि यो दललाई दिँदा पनि त्यस्तै हुन्छ। त्यो दल एकपल्ट स्वतन्त्र हेरौँ त, जे गरे के कहीँ गर्छ कि त भनेर दिएको केही गर्नु त भएन होइन। दलको आन्द्रा भुँडी केलाएर त्यो तिती आन्द्रामा के छ, ठुलो आन्द्रामा सबै चिन्ने थाहा भयो नि त होइन, त्यो देखिहाल्यो। त्यसले गर्दा उहाँलाई गिराउनको लागि उहाँले त अब भनिहाल्नुहुन्छ। अब यस देश गयो, अलिकति गएको सानो क्षति हो, ठुलो क्षति होइन यो, होइन? यत्रो ठुलो पानीमा चाहिँ नि अब कति वर्ष यस्तो ठुलो पानी आयो। हिजो चाहिँ नि म बाहिरतिर थिएँ, त्यसलाई कोसी नै फर्केर एउटा गाउँै बगाएको थियो, एरिया बगाएको थियो, खै देख्यो त देखेन होइन। अब यो सानो कुरोलाई चाहिँ ठुलो प्रबन्ध मचाइसक्यो, त्यसलाई ठुलो मान्नु हुँदैन र जनताले मान्दैनन् पनि बुझिसकेका छन्। हर्कसम्म को भन्ने कुरो सबले बुझेका छन्। अब
तपाईँले यसो भनिराख्दाखेरि दल त लागे लागे यहाँ पत्रकार शुद्ध लागेका छ नि त, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अनि के पत्रकार के छ त, दलकै होइन र हाम्रो। म सिधै नामै तोकेर भन्छु, जनक ऋषि दाजु आदरणीय दाजु हुनुहुन्छ उहाँ होइन। मैले पहिलादेखि धराना पत्रकार चिन्थेँ भने उहाँलाई चिन्थेँ, भेट थिएन, उहाँलाई चिन्थेँ क्या मैले। उहाँले नै पनि अलिकति कस्तो कस्तो तरिकाले हामीलाई मनमा बिजाउने खालको लेख्नु भएको छ। अब त्यो एउटा चाहिँ नि वडामा भएको चाहिँ नि कुराहरूलाई यता वडा अध्यक्ष पनि हुनुहुन्छ नि त होइन र, नगर पिताले सबै विषयवटा हेर्ने होइन नि त, वडा अध्यक्ष त्यहाँ हुनुहुन्छ, वडा अध्यक्ष पनि केही गर्नुपर्छ नि त। वडा अध्यक्ष नामै छैन, मेयरलाई चुसुक्क दिनुभएको छ, त्यो कुरा चाहिँ नगरिदिए हुन्थ्यो होइन। समग्र रूपमा जाँदाखेरि उहाँको पनि दायित्व हो नि त्यो गर्ने त। त्यो त्यस्तो भएछ भने ओहो पर उहाँ पनि गएर यसो चाहिँ भइरहेछ भन्ने कुरो चाहिँ नि त्यो कुरोलाई ल्याएर मेयरसम्म आएर त्यसको समाधान गर्न सक्नुहुन्थ्यो भन्दा पहिला सक्नुहुन्थ्यो होला। अनि जहिले खेदै मात्रै खन्ने, खेदै मात्रै खन्ने, तर त्यो खेदा खन्नु भनेको उहाँ आफै सकिनु हो। तपाईँ देख्नुभएको छ धरानमा सानोतिनो दलहरू सकियो त, हेर्नुहोस् त।
सकिएकै हो।
खोइ त अस्ति मैले एकजना हाम्रो विष्णु खामदेङ सरलाई मैले भेटेँ, गफ गरेँ, उहाँले लेखिरहनुहुन्छ मेरो बारेमा अलिक कस्तो लेखिरहनुहुन्छ, तर म उहाँलाई नेगेटिभ भन्न चाहन्न। उहाँलाई भेट्दाखेरि हाम्रो रमाइलो गफ पनि हुन्छ। उहाँ आफै भन्नुभयो हर्कराज सरले सानोतिनो दल चाहिँ सबैलाई सफाबै पार्नुभयो। अब मेरो चाहिँ नि कार्यवर चाहिँ नि अब टिमको साथीहरूलाई म मिटिङमा बोलाउँछु, आउँदैनन्, तर मेयरले एउटा इसारा भरमा फुल लाउनु पुगिरहेको हुन्छन् भन्नुभयो त, त्यो सकेको होइन, उहाँले आफै महसुस गर्नुभयो त। अनि यस्तै खै त सक्यो को छ र, त्यो तिनवटा दल देखिँदैन अहिले चाहिँ। अब जसपा सकिँदै गयो, दुई टुक्रा भए दुई टुक्रा पनि कोही कता कोही कोही कताको, कोही यता आए कोही उता गए कोही उता गयो, लगन पलगन सकियो।
अब यो प्राकृतिक विपत्तिमा त सबैजना एकजुट भएर अगाडि बढ्नुपर्ने होइन र?
अब अवश्य हो, तर त्यो हुँदैन रहेछ, त्यो हुँदैन।
यो नहुनुको कारण चाहिँ के हो त?
राजनीति अगाडि बढ्नु पऱ्यो नि। कसैले राम्रो कामलाई पनि नराम्रो हिलो छापेर नराम्रो देखाएर आफ्नो चाहिँ नि राम्रो देखाउनु, आफू राम्रो देखिनु पर्ने हुँदैन त राजनीति, त्यही रहेछ। यो कुरो चाहिँ बालेन अर्कोबाट सिक्यो, बुझ्यो है। म राजनीति गर्ने मान्छे पनि होइन, अहिले पनि राजनीति क्षेत्रमा छुइनँ पनि, लाग्दिनँ पनि। मेरोभन्दा मेरो हर्क साम्पाङभन्दा बेटर प्रतिनिधि धरानमा जन्मिने, उसको पनि 6 महिना चाहिँ म सम्मान गर्छु, मेरो खाएर भनिसकेको छु त मैले, तर उहाँभन्दा बेटर आउनु पऱ्यो कि। त्यो चाहिँ नि दायाँ बायाँ नगर्ने, घुस नखाने, घुस खानेलाई कारबाही गर्ने चाहिँ नि होइन, श्रमबाट यसरी चाहिँ एउटा माहौल खडा गरेर चाहिँ नि श्रमबाट यति ठुल्ठुला चाहिँ सम्पत्तिहरू जोड्ने, नगरमा जोड्ने त्यो खालको व्यक्ति, भिजन भएको व्यक्ति आउनु भने म अझै पनि उहाँसँग पनि जान्छु। मैले मेयरलाई सोधिरहनु पर्दैन कि म त्यहाँ सोधिरहनु पर्दैन, म स्वतन्त्र हो।
अब तपाईँले यो स्वतन्त्र भनिराख्दाखेरि पछिल्लो समयमा मेयर साहबले एउटा शक्ति खोल्छु, पार्टी खोल्छु नै भनेर भनिसक्नु भएको छ होइन?
त्यो पाउनुहुन्छ, उहाँको विचार हो।
अब म यहाँनिर आउँछु होइन? पार्टी त हामीले हेरिसक्यौँ, रविको पनि हेरियो, शेरबहादुरको पनि हेरियो, केपी ओलीको पनि हेरियो, प्रचण्डको पनि हेरियो, यस्ता सानातिना धेरै हेरियो होइन? अब हर्क साम्पाङले खोलेको पार्टी कि पुरानो पार्टी जस्तो त हुँदैन र?
यसको त ग्यारेन्टी लिन सकिँदैन। अब म यो पार्टी राजनीतितिर म नजाउँ होला भन्छु। मैले अर्को समयले खोल्नु भयो भने त्यो पार्टीमा हुँदैन। म श्रमदाता हो, श्रमदातै रहन चाहन्छु। आपद विपदमा श्रमदान गर्न आइपुग्छु, तर त्यो पार्टीमा हुँदैन। त्यही भएर पार्टी सम्बन्धी मलाई राजनीति सम्बन्धी नपुग्छ। मैले भने नि 15को चाहिँ नि नरेश इब्राहिम दाई हुनुहुन्छ, अब हामीले भोट दिएर जिताएको हो। उहाँले पनि यो श्रम अभियान चलाएर आह्वान गरेर म त्यहाँ पनि पुगेको हुन्छु श्रम गर्नलाई। तर त्यो श्रमले चाहिँ धरान 15को विकासतिर उन्मुख होस् के, त्यो व्यक्ति उन्मुख नहोस् होइन। 17को चाहिँ नि हाम्रो मनोजीले 17मा श्रम गर्दैछु आउनुहोस् भन, त्यो फुल म त्यहाँ पनि पुग्छु नि। तर उहाँले गरेको श्रमले चाहिँ के होस् भने व्यक्ति विशेष नहोस् क्या, सामाजिक विशेष एउटा होइन, नगर विकासको होस्, त्यहाँ पुग्छु त्यो व्यक्ति। यहाँ त झन् लागिरहेको हर्क साम्पाङबाटै यो चाहिँ क्रममा लागेको मान्छे यहाँ त छोड्ने कुरै भएन। अब यहाँ अलिकति ठेस लाग्यो, यो चाहिँ कस्तो भयो भने ठ्याक्कै क्या मैले मेरो बच्चासँग जोडेँ क्या। मेरो छोरीहरूलाई कहीँ खुट्टामा ठेस लाग्यो भने हामी तुरुन्तै मेडिकल लान्छौँ नि होइन, त्यति माया हुन्छ नि त होइन। त्यस्तै यो पनि त्यस्तो लाग्यो मलाई। म बिहानै ग्रिन टी गएँ होइन, ठ्याक्कै मेरोसँग दुई चार ठाउँ घुमियो पनि, अनि ठ्याक्कै लोही म्याक्सी के गर्ने भन्नु होइन सर हामी छौँ भने, अनि आज दुई चार साथीहरू आएर खोला फर्काउनेछौँ। यो चाहिँ उपचार क्रममा छ क्या, ट्रिटमेन्ट हो कि मेरो बच्चाको ट्रिटमेन्ट गर्दैछ कि अहिले।
भनेपछि जसरी पनि यो श्रमदान गरेको एरिया चाहिँ तपाईँलाई आफ्नो छोराछोरीभन्दा प्यारो लाग्छ भन्ने कुरो हो।
त्यो हो, त्यो त अवश्य लागि नै हाल्छ आफूले गरेको पसिना बगेको ठाउँमा। किनभने हामीले यो चाहिँ नि अब के भन्छौँ, नगरको बजेट अथवा कसैको बजेट अथवा हामीले चाहिँ नि होइन त्यो के अरे रोजगारीको रूपमा गरेको भए त्यो लाग्दैन थियो होला कि होइन, हामीले दैनिक हाजिरा पाएर गरेको भए लाग्दैन थियो होला। तर नितान्त हाम्रो त्यहाँ पसिना बगाएको छ नि त, नितान्त सेवाको भावना गरेका छौँ नि त, नितान्त विकासको रूपमा गरेका छौँ नि त, त्यो भएर माया लाग्दो रहेछ।
भनेपछि हामी अन्त अन्तमा छौँ, जाँदा जाँदै के भन्नु चाहनुहुन्छ त सम्पूर्ण नेपालीहरूलाई?
अब के भन्नु र, अब यस्तै छ धरानको अवस्था, अलिकति बाढीले क्षति गर्यो। यसको अब भोलि हामीले पुनर्निर्माण गर्नेछौँ, जसलाई कसै बनाउने कोसिस गर्नेछौँ। भोलिको श्रमदानमा धेरैभन्दा धेरै उपस्थितिको आवश्यक देखिन्छ, आइदिनु होला है। र त्यस देशबाट जसले सहयोग गरेर यो चाहिँ नि यसले रक गार्डन निर्माण भएको थियो, उहाँहरूले पनि चिन्ता नलिनु होला। हामी यसलाई फेरि पुनर्निर्माण गइराखेका छौँ। भोलि हामी ग्याबियन वाल लगाएर अब अरू बाँकी काम गर्ने हामी गर्छौँ नै भन्ने प्रतिबद्धता जनाउन चाहेँ।
हुन्छ, हस्।
भन चाहिँ म पनि नगर।
ओहो, ल ठिक छ, ल
हिजोको पानीले
हजुर
तपाईँको यहाँ हाम्रो सचेततिरको चाहिँ अलिकति निकै क्षति पुर्याएछ है।
हजुर हजुर।
अब यहाँको टिम चाहिँ खेलाउने केटीहरूले खेल्ने ओर्ने सामान सबै बगाएर लगेछ। त्यसले गर्दाखेरि आज हामीले यहाँ पानी यता फर्काउँदैछौँ। अब कहाँसम्म यसो केही न केही त हुन्छ है। अब भोलि वाल लाउनुपर्छ। अब त्यहाँबाट पनि फर्काउनु पर्यो एक ठाउँ, त्यहाँबाट पनि फर्काउनु पर्यो है। यो अस्ति नै हामीले लगाएको हो, यही वालले गर्दाखेरि जोगियो, नभए यो लाने यतै जाने थियो, जाने र
त्यही त, अब यसरी खोलामा पार्कहरू बनाएपछि यस्तै हुन्छ भन्ने मान्छे पनि देखियो नि त, के भन्नुहुन्छ उहाँहरूलाई?
आइपुग्यो। हजुर,
खोलामा पार्क, खोलाको पैसा खोलामा गयो भन्ने मान्छेहरू पनि छ नि त, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो भन्ने मान्छे चाहिँ कस्तो खालको हो भने त्यो एक पैसामा काम नलाग्ने खालको मान्छे हो।
हजुर।
किनभने उसले यहाँ श्रम पनि दिएको छैन र उसले एक पैसा यहाँ खर्च पनि गरेको छैन त्यो भन्ने मान्छेले, होइन। जसले यहाँ श्रम गरेको छ हामीलाई पो थाहा छ त। सुरुदेखिको हामी पकुवादेखिको सुरु स्टार्टदेखिको खट्यो भनेको हामीहरू हो होइन। हामीलाई पो थाहा छ त कसले कति खर्च गरेको छ, कति के गरे। अब खर्च गरेको ठाउँमा अब खर्च गरेको ठाउँमा फेरि फेरि खर्चै गर्नु नपर्ने तरिकाले गर्ने हो भने त राम्रोसँगले आरसिसी ढलाइ गर्नु पर्यो, निकै खर्च गरेर गर्नु पर्यो होइन। अब यस्तो जाली बाँधेर मात्रै हुँदैन है, निकै ठुलै ड्याम बाँधेर चाहिँ होइन आरसिसी ढलाइ गरेर तपाईँको अब रड बराबर लगाएर त्यहाँनिर चाहिँ सिमेन्ट लगाएर गर्नु पर्यो, अनि मात्रै यसो अलिक डर हुन्छ होला होइन। नभए त अब यो मुला जाली त अब मुनि मुनि खोल्छ, अब भत्काइहाल्छ होइन। त्यो भन्ने कुरो अब दैविक प्रकोप भन्छ यसलाई। अब कोही कुनैसँग कोही कसैसँग हामीले रिस गरेर पनि हुँदैन है। यो मान्छेले यति क्षति गरेको थियो भने त त्यसलाई के के हुन्थ्यो होइन, अब मान्छेले होइन। त्यसले गर्दाखेरि अब हामी सबैले अब चित्त बुझाउनुपर्छ।
र दाइ आज तपाईँहरू कतिजना जति हुनुहुन्छ?
आज हामीहरू कतिजना 1 2 3 4 5 6 7 जना 7जना हजुर,
7 जना। कता हुनुहुन्छ अरू चाहिँ? अरू चाहिँ कता हुनुहुन्छ? यति यति मात्रै हो
यति नै हो। हामी स्वतन्त्र चाहिँ यति नै छौँ आज चाहिँ होइन। खासमा चाहिँ अब सबै साथीहरू सबै आउनुपर्ने हो है। अब यतापट्टि यो सचेतपट्टिको सचेतले बनाएको यो होइन, अब यो सचेतले बनाएको पनि हाम्रै हो, हाम्रै सम्पत्ति हो, यताको पनि हाम्रै हो। त्यसले गर्दा यो तेरो यो मेरो भन्ने कुरो केही पनि छैन होइन। यो सबै हाम्रो सम्पत्ति नै हो। अब बिगाऱ्यो भने हाम्रै सम्पत्ति बिगार्छ, अब सप्रियो भने हाम्रै सम्पत्ति सप्रिन्छ होइन। त्यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि आज सुरु हुन्छ, भोलि तपाईँको बृहत रूपमा काम हुन्छ। यहाँ
हुन्छ, जाली आइसक्यो, जाली आइसक्यो, हुन्छ।
जाली आइसक्यो।
यहाँ जाली लगाउनुपर्छ
म्याक्स दाईको टिम चाहिँ कता जाली बुन्दै हो माथि?
होइन,
म्याक्स दाईले जाली बुन्दै हुनुहुन्छ?
होइन जाली रेडिमेड जाली आइसकेको छ अहिले ट्र्याक्टरमा ल्याएको
ए हजुर हजुर,
है।
हस् हुन्छ।
धन्यवाद यिनीलाई।
यसै गरेर हाम्रो दाइले जानकारी दिइसक्नु भएको छ। र खोला यसरी यहाँ फर्काउँदै हुनुहुन्छ भने यतापट्टि चाहिँ हुनुहुन्छ उहाँहरू, तपाईँले देखिरहनु भएको छ। उहाँहरू खोला फर्काउँदै हुनुहुन्छ। यहाँबाट म आउनु सक्छु? यहाँबाट आउनु सक्छु? हजुर। अब पानी आकाशबाट फेरि आउँछ होला त। हजुर पानी आउँछ, तर पनि तपाईँहरू काम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ।
आउँछ पानी हजुर गरिराख्ने अब यो प्रचारमा क्या भोलिको फेरिको लागि क्या
हजुर हजुर।
छेकेर यता तान्ने
ए पानी यता लाउने।
पानी पऱ्यो भने हुँदैन,
ल खोला छेक्दै हुनुहुन्छ हाम्रो दाइहरूले। ल मामा तपाईँहरू आउनुभयो, तपाईँ पनि खोला छेक्नु आउनुभयो, पानीले गार्डन लग्यो, अब तपाईँहरूले यहाँ फेरि
हजुर हजुर, एकदम दुःखको कुरा, एकदमै।
दुःख कुरा।
हिजो देख्दै हेर्दा हेर्दै मेरो आँखाबाट आँसु छिर्यो।
हजुर
हेर्दा हेर्दै त्यत्रो दुःख गरेको साथीभाइहरूले होइन, दुःख गरेर बनायो, लास्टमा हेर्दा हेर्दै त्यसले लगिहाल्यो। अझै लान्छ होला भने कस्तो त्रास भइरहेको छ, झन् यहाँसम्म त्यहाँदेखि उता गएको छैन।
हजुर,
अझै पनि फेरि त्यस्तो ठुलो खालको पानी पऱ्यो भने फेरि जाने सम्भव।
त्यो त आज पनि पानी आउने सम्भावना छ।
त्यस्तै छ, त्यस्तै। किनभने अब आजकलको भदौको पानी हो होइन,
हुन्छ नि, अब कतिपय मान्छेले त खोलामा कि त्यसरी बनाउनु भएपछि खोलामा बनाएपछि त्यस्तै हुन्छ नि भनिरहनु हुन्छ नि त नि।
हो नि हाम्रो यो किनभने अब अहिले सेफ्टी भएको छैन क्या, सेफ्टी। अब सेफ्टी अब पहिला अलिक सेफ्टी हुनुपर्थ्यो नि, हामी अलिक यस्तै यस्तै जाल लगाउनु पर्ने थियो त्यो।
पानीको व्यवस्था गर्नु, पानी मगाउनु।
अब त्यस्तो हुँदैन होला भनेर गरेको छ। अब त्यही हो, वर्षाको पानी
पानी भन्न सकिँदैन होइन।
भन्नु सकिँदैन, प्रकोप होइन, उनीहरूको बाटो कता हुन्छ के हुन्छ उनीहरूलाई नै थाहा हुन्छ क्या।
हस्
त्यसरी हामीले त गर्ने मात्रै हो होइन, त्यो त अब भगवान्को खेला हो, कता कता के के गर्छ मान्छेले, त्यही त हो।
हजुर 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 हुन्छ, हस्। यसै गरेर काम गर्दै हुनुहुन्छ।
नमस्कार।